अनि नमस्कार गाइस, आज चाहिँ हामी जाँदैछौँ हामी सरमसा, हाम्रो चर्चको नानीहरू र साथसाथै हाम्रो बाउहरू, डिकन बाउहरू, चर्चको लिडर्सहरू चाहिँ हामी सरमसा चाहिँ पिकनिकमा आउटिङमा जाँदैछौँ। भरे म तपाईँहरूलाई त्यहाँको भिडियो, त्यहाँको दृश्यहरू, त्यहाँको भ्यूहरू चाहिँ म तपाईँहरू समक्ष छोटो भिडियोमा चाहिँ म ल्याउने छु। ल गाइस, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यहाँ मेरो साथमा मेरै सहयोगी भनौँ न यहाँ छ, ए खुदको स्वयंको आफ्नो खास मान्छे हो है, होइन?
खुदको स्वयंको।
उहाँ पनि जाँदैछ।
खै तपाईँको सनग्लास चाहिँ?
सनग्लास किन चाहियो यो धुममा? तर दुईजना आउँदैछ, छोराछोरी पछाडि, हामी दुईजना।
सनग्लास त लाउनु। मेरो चाहिँ केस झरेर चाहिँ यो के गर्दा झर्दैन भनिदिनुहोस् ल तपाईँहरूले कमेन्टमा।
यहाँ भनिदिनुहोस् अरे कमेन्टमा के गर्दा।
मेरो अलिक झर्दैछ हौ, यसो गर्दा चाहिँ अलिअलि झर्छ हौ।
गाइस, अब हाम्रो चेलीबेटीहरूको त्यस्तै हो नि त गुनासो। अन्त के भयो कि उनीहरूको अनुहारको कुरा, केसको कुरा, लुगाको कुरा सुरु भइहाल्छ। हामी केटा मान्छेहरू चाहिँ त्यस्तो हुँदैन है, पडाकपुडुक लगाए हिँडिगयो। ल गाइस, फेरि भेटौँला भरे सरमसाको बाटोको भिडियोहरू म लिएर आउँछु। बाई बाई है।
चाहिँ यहाँ सरमसामा भेला भइसक्यो हो। अब डिकन बाबु पनि आइपुग्नु भयो, हाम्रो सेवकज्यू। ल जय मसीह, जय मसीह, खोइ जय मसीह, जय मसीह खोइ।
नानीले जय मसीह, जय मसीह, ल छिटो जय मसीह गर न।
ल
ए त्यतिकै छ नि त, अन्त सुन्छ नि त दाँत चाहिँ।
ल, हामी चाहिँ यहाँ सरमसामा आइपुगेको छौँ नानीहरूलाई पिकनिक को लागि। अन्त यहाँ हाम्रो यहाँ सामान बोक्ने काम, यहाँ मिलन सरले सामान बोक्नुपर्छ भन्नुहुँदैछ, अब सामान बोक्नुपर्ने। ल जय मसीह, हाम्रो गीतानाथको बुहारी पनि आइपुग्नु भयो, हाम्रो चेलीको आमा पनि आइपुग्नु भयो। ल जय मसीह एकदम। आमाको आमा जय मसीह। ल यहाँ आइपुग्नु उतै लानु। ए हजुर जय मसीह। ओ यहाँ आइपुग्नु भयो, जय मसीह। ल ल ए यहाँ सबै जय मसीह। ल गाडी चाहिँ हामी भित्रै लाने होला हो। र हाम्रो चाहिँ फेरि गाडी भित्रै लाने होला। बहिनी गाडीमा हाल्दै सामान भित्रै, सेकेन्डमा हाल्दै, सेकेन्डमा। ओ के खायो युम्पीले? अघि चाहिँ गाडी हामीले बाहिरै पार्किङ गरेको थियौँ, अहिले चाहिँ गाडी फेरि भित्र हाल्दा हुने रहेछ है। अन्त गाडी चाहिँ हामी भित्रै लाँदैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अघि चाहिँ हामीले गाडी बाहिरै राख्यौँ कि है, भित्र हाल्दा हुन्थ्यो थिएछ नि है। ए हुन्छ, thank you. ल आउनुहोस् है, हामी चाहिँ गाडीभित्रै लगेर जाँदैछौँ। भाडा लाग्छ। ल ल हामी चाहिँ भित्र इन्ट्री भइसक्यौँ। एकदमै यहाँ आजको भ्यू चाहिँ तपाईँहरूलाई म एकदमै दामी दामी भ्यू म तपाईँहरूलाई देखाउनेछु। हाम्रो पार्किङ चाहिँ हुने रहेछ यो जग्गामा। ल जय मसीह, जय मसीह। दुईजना अघि आइपुग्नु भएछ है। ल हाम्रो पार्किङ चाहिँ यहाँ भयो। यो एउटा गाडी छ, यहाँ एउटा, यहाँ छ है। हामी चाहिँ एकदमै र हामी चाहिँ यहाँ आइपुगेको छौँ। अन्त यहाँ यहाँ हाम्रो भलामान हाम्रो डिकन बाबु पनि आइपुग्नु भयो है। यहाँ अघि बाटोमा मात्रै भेट भएको थियो। यहाँ एकदमै आइसक्यो हो। ल यहाँ आइपुग्यो नै हाम्रो डिकन बाबुहरू। ढिलो ढिलो हामी छिटो जानेछु। कहाँ रहेछ किचन? ए ल किचन पर रहेछ। यो हाम्रो प्रताप भाइ पनि आइपुग्नु भयो एकदमै। डान्स गर्छ म र सिल्लीमा आज चाहिँ डान्स गर्छु भन्छ केटाले।
आज दामी डान्स हुन्छ आज एकदम।
यहाँ हामी चाहिँ भेला भइसकेको छौँ। जेसी जयमसी हो जेसी। अन्त यहाँ हाम्रो भाउजूहरू र हामीहरू यहाँ आइपुग्यौँ। अब चाहिँ हाम्रो यहाँ पिकनिक आज चाहिँ हाम्रो नानीहरूलाई आउटिङमा आएको हाम्रो मण्डली चाहिँ देख्न सक्नुहुन्छ ल गाइस। यहाँ चाहिँ भर्खर भर्खर प्रोग्राम भएर सकेको रहेछ है। अन्त हामी चाहिँ फेरि यहाँ किचन यहाँ पर भनेर सामान यहाँ हो सरी होइन है। अन्त किचन चाहिँ तपाईँको योपट्टि रहेछ। अन्त यहाँ सिलिन्डर चुल्हा बोकेर हामी जाँदैछौँ। यहाँ अस्तिको प्रोग्रामको अझै सफा गरेर सकेको छैन है, गर्नु हुँदै रहेछ। किचन चाहिँ यहाँ पर रहेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै दामी रहेछ जग्गा अहिले चाहिँ। अघि चाहिँ हामी पर गरेको थियौँ, अन्त अहिले चाहिँ अब यहाँ आएर यहाँ प्रोफाइल यहाँ नानीहरू खेल्नुको लागि धुलो भएकोले गर्दा यहाँ चाहिँ हामी प्रोफाइल दिएको छौँ लामो 20-25 मिटर 30 मिटर जस्तोको। अब यहाँ चाहिँ नानीहरू बसेर एकदम नानी, नानीको आमा, नानीको बाउ सब यहाँ बसेर खेल्छ। ए जेरन
हामी मासु भात होइन, हामी मासु भात खाँदैछ भनेर।
खाना खाने सुरु भयो। नानीहरूको खेल्नुको लागि चाहिँ यहाँ मुनि रहेछ है, यहाँ तल हुँदै
प्रभु, हामी जति दिनसम्म, जति बेरसम्म, जति घन्टासम्म यहाँ रहन्छौँ, हाम्रो साथमा तपाईँ रहनुहोस् प्रभु। नानीहरू खेल्दै गर्दा सुरक्षा दिनुहोस् प्रभु। किचनमा काम गर्दै गर्दा सुरक्षा दिनुहोस् हे परमेश्वर बुबा। अनि यो सबै कुराबाट तपाईँको महिमा भएको होस् प्रभु। सुरक्षा साथ ल्याइदिनु भयो प्रभु। अनि जबसम्म हामी फर्केर घरमा पुग्छौँ सुरक्षा दिन होस् भन्ने प्रार्थना गर्छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु यो समयको लागि। हे प्रभु यीशु मसीह, प्रार्थना गर्दै गर्दा आज हामीलाई सघाउने हरेकमाथि तपाईँको अनुग्रह कृपा कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू नाउँमा।
रेडी भइसक्यो एकदमै। झ्यालमुरी पनि रेडी हुँदैछ। यहाँ लन्च ब्रेकफास्ट रेडी हुँदैछ एकदमै हाम्रो। यहाँ रेडी गर्नुहुँदैछ, जामसाम लगाएर एकदमै उहाँले पुरा मिहिनेत गर्नुहुँदैछ। यहाँ यता हाम्रो कुकहरू एकदमै मास्टर सेफहरू छ। ए काटेको मात्रै सुन्नुभयो होला, लाँचेले रुख फुङ्गे जस्तो छ हो। एकदम एक्साइटेड हुनुहुन्छ उहाँ। गुरुजीहरूलाई पनि छोडिएन आज चाहिँ विन्स केलाउनु।
ए उहाँहरू यो
भेज कुक हो हामी चाहिँ। ओ भेज कुक अरे उहाँहरू चाहिँ हो, प्योर भेज कुक भन्छ।
ए त झालमुरी बनाएको है त।
यही झ्यालमुरी बनाउने एकदम झ्यालमुरी रेडी हुँदैछ। सुप उम्रे सुप
उयो देऊ न भाइलाई, उयो के त्यो उयो निकाल त टिफिन बक्स। चम्चीहरू हराउँछ है।
हराउँदैन चम्ची आइछ त्यो चुचुकै।
दिन्छ दिन्छ, दुध त छैन त अब। ए जेरिनको चम्ची नानी हराउँछ भाइले ल, नानी भाइले हराउँछ चम्ची ल।
न्यानो पर्दैन हौ।
नानी नानी
मजाले न्यानो रहेछ है।
हजुर,
कसैलाई बहिनी चिया खानु पर्यो, चिया खानु।
हाम्रो हिमालयन फ्री चर्च निङहाङको हाम्रो सन्डे क्लासको युथ नानीहरू है। अन्त आज चाहिँ एकदमै यहाँ रमाइलो गरिराख्नु भएको छ है।
यहाँ खानु चाहिँ आरोग्य हाँस्ने चाहिँ आरोग्य हजुर।
आरोग्य यहाँ हाम्रो आरोग्य
आज प्रवीण दाईको छोरी।
आरोग्य
ए बस्नु उयो भएको सबै भएको खानेको ठुलोको पनि
हजुर पर भयो कि हामी चाहिँ ठुलोको सुप बनाउँदैछौँ। हामी चाहिँ,
ए ल खानु चाहिँ अब कोही केही नखाएको होला, म त खाना खाएँ नि।
म त के खाएको छैन बिहान गोरु सार्दा। कस्तो लाग्यो चाहिँ आज है?
राम्रो।
मजा आयो?
हजुर।
कस्तो लाग्यो? रमाइलो लाग्यो?
हजुर।
रमाइलो एकदमै।
हजुर। हजुर।
ल यता अनुजा के भनिदिनु आज, के भनिदिनु नि, रमाइलो कस्तो लाग्यो?
राम्रो, रमाइलो लागिरहेछ।
कस्तो भयो?
राम्रो।
राम्रो लाग्यो? राम्रो मजा आयो?
हजुर।
कस्तो भयो?
मजा आयो।
ओहो लु है, उहाँहरूलाई चाहिँ एकदमै रमाइलो लाग्यो भन्नुहोस्। जेरनलाई कस्तो लाग्यो? जेरनलाई कस्तो लाग्यो? अन्त हाम्रो नानीहरूलाई आज एकदमै बेसी इन्जोय गरिराख्नु भएको छ है। अन्त यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यो भाइलाई त्यो तिमी प्लेट ल्याऊ।
अन्त यहाँ आरोग्य जेसी कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो कस्तो लाग्यो आज? मजा आयो?
हजुर।
थालहरू पनि झल्के थाल बोकेर आएछ है। अन्त यता सुनको थाल है।
मेरो सुनको थालो, सुनको थालो।
अन्त यहाँ हाम्रो इमन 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 यता कस्तो लाग्यो? हो दामी भयो। यहाँ हाम्रो नानीहरू मसिनो मसिनो हाम्रो चर्चको नानी के छ भन्नु अनुजा, के पो मजा आयो? प्लेट लिएर है नानीहरू। तिमी के भन्दैौ? के भन्दैन? भन्दैन? मजा आयो है। नानीहरू आज एकदमै बेसी इन्जोय गरिराख्नु भएको छ है। मसिनो नानीहरू देख्न सक्नुहुन्छ। यो हाम्रो नानीहरू है आज एकदमै बेसी मात्रामा आइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो हिमालयन फ्री चर्च निङहाङको हामी चर्चको धेरै साल पछि, हाम्रो धेरै साल भएको थियो है यो हामीले एजिएममा एउटा पारित गरेको थियौँ। हामी सन्डे क्लासको युथको नानीहरूलाई, युथ नानीहरूलाई हामी योपालि चाहिँ पिकनिक लाने लाने भनेर है। अन्त धेरै त्यस्तै केही नमिलेको कारणले गर्दा है यसपालि चाहिँ अब प्रभुको एउटा योजना, प्रभुको एउटा प्रार्थनाको उत्तर प्रत्युत्तरले होला है, हामीले नानीहरूलाई यसरी पिकनिकमा ल्याउनलाई एकदमै सक्षम गर्न पायौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूले नानी सँगसँगै ठुलोहरू पनि छ है। हाम्रो डिकन बाउ हुनुहुन्छ, पास्टर बाबु हुनुहुन्छ है, हाम्रो इभान्जेलिस्ट गीतानाथ गौतमजी हुनुहुन्छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पकाउँदैछौँ हामी है, हामी आफै दुईपट्टि भ्याउँदैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो प्रतापज्यू पनि हुनुहुन्छ। हामी चाहिँ यहाँ सरमसामा छौँ है। तपाईँहरूले यहाँ सरमसा गार्डनमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको भ्यू चाहिँ यस्तो छ है, एकदमै दामी छ आजको मौसम है। मौसम त राम्रै छ। यो तल चाहिँ नानीहरू खेल्ने पार्कहरू छ, कतिजना नानीहरू इन्जोय गरिराख्नु भएको छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ त्यही हाम्रो सेवकज्यू पनि एक्साइटेड हुनुहुन्छ है, उहाँ पनि भिडियो गरिराख्नु भएको छ। अन्त यहाँ हाम्रो कृष्ण दाई पनि हुनुहुन्छ है। मजा आउँदैछ भन्नुहुँदैछ है उहाँले। अन्त तपाईँहरूले देख्न सक्नुहुन्छ। अन्त तपाईँहरूलाई म यसो भिडियो देखाइबस्छु, तपाईँहरूले देखिराख्नु भएको छ। ओ ओ ओ हाम्रो मिलन सर एक्साइटेड हुनुहुन्छ, सुगर क्युब बोकेको बोकेको हुनुहुन्छ है।
चटाइ त राम्रो छ है। कस्तो लाग्यो दामी है?
कस्तो
यो मेरो
लास्ट हुने रहेछ है हामीलाई।
यहाँ मैले मौका अलिक ठुलो लिएको छु, देख्नु सक्छ।
छुट्टी छैन भन्दा हाम्रो त तिनजना रहेछ अन्त।
यो चाहिँ
यो चाहिँ ब्रेकफास्ट।
खानु चाहिँ
हामी त किचनमा लाँदैछु।
चम्ची कसलाई चाहियो?
कसो भयो रुबिका?
ला कसले लडायो?
मजा आइरहेछ। के भन्नुहुन्छ?
मधु चम्ची
के भन्नु?
ब्रेड छ, उयो छ, अर्को छ जाम ब्रेड। जाम ब्रेड छ, नानीहरूले पकाएको छैन।
के छ आरोमालाई थपिदिउँ,
जाम ब्रेड छ बरु।
आफू आफू भयो उहाँको। मेरो मुख देखेर चाहिँ सबै डराउनु हुँदैछ है। ल हामी चाहिँ यहाँ खाना थाल्यौँ, लन्च ब्रेकफास्ट।
ला जुत्ता ल्याऊ छिटो। जाऊ, पापालाई जुत्ता लगाइमा छिटो।
आरोग्य
धेरै पापालाई जुत्ता लगाइमा।
यो मेरो फेभरेट हो कि अन्त खाएको ल।
कोदोको रोटी झ्यालमरी, झ्यालमरी कोदोको रोटी हो।
कोदोलाई पनि चाख्नु दिनु न अलिकति।
भयो म
सानो भयो म
खै मक खै
त्यो त सानो हो नि,
अझ त्यो पनि सानो।
त्यो सानो भयो अलिकति खान्छु म।
जेरेन खै यता, खै यता। कस्तो भएछ? मिठो भयो? मजा आइरहेछ है। ल हाम्रो मण्डलीहरू एकदम अगायो। अब अगायो भने चाहिँ अब आफ्नो आफ्नो काम सम्हाल्नु पर्यो। देख्नु सक्नुहुन्छ एकदमै यहाँ।
होइन होला, देख्नु भएन है।
अँ देखिनँ पनि ल भन्दा भन्दा होइन, अलग्गै छुटेर खाएछ त हौ। के भयो? पर ग्रुपमा त छैन त।
उहाँबाट लिएको छ अरे, कोदोको रोटी लिएको छ अरे, गहुँको रोटी लिएको छ अरे, मैदाको रोटी लिएको छ अरे, सेलो रोटी लिएको छ अरे, आफ्नो आफ्नो खाँदैछ अरे भनेर हामी त्यहाँ गएर मिल्नु सक्दैन र। अनि हाम्रो चाहिँ समाजले यहाँ बसेर हामी चाहिँ
आफू आफू है,
ए त्यस्तो पो छ त्यहाँ त।
उहाँले आफ्नो अन्त कति कोरेर लिएको छ।
आफू आफू।
चलो है पकेर भाइ
के आजको प्रोग्राम भन्दै
हुन्छ
हेर्नुहोस् है, यस्तो लाइभ चलिरहेको छ आजको प्रोग्राम।
हुन्छ, खै अलिकति ल्याउनु, म भनिदिन्छु अलिक तपाईँ।
प्रतापज्यू पनि आउनु भएको छ है। कस्तो लाग्यो आजको प्रोग्राम?
सबैलाई जय मसीह है।
जय मसीह।
यो आज निङाङ हिमालयन फ्री चर्चद्वारा यो आयोजना गरेको यो एक दिने वनभोज कार्यक्रममा है, हाम्रो निङाङ हिमालयन फ्री चर्चद्वारा चाहिँ आज यो इस्ट सिक्किमको है सरमसा गार्डनमा यहाँ धुमधामसँगले मनाइरहेको छ।
हजुर
लगभग हामीसँग 100-150जना हाम्रो निङाङ हिमालयन फ्री चर्चको है नानीहरू, बाउ आमा सबैजना यहाँ भेला भएर हामी एकदमै इन्जोय गरिरहेका छौँ यहाँनिर आज।
मजा आइरहेछ?
एकदमै मजा आइरहेको छ।
हुन्छ, धन्यवाद। हाम्रो प्रतापज्यू, हाम्रो लोकल ट्याक्सी आरएलटिडीको सेक्रेटरी है, उहाँ पनि आज दुःख कष्ट गरेर हामीसँग आउनु भएको छ है। उहाँले धेरै कुक गर्नुहुँदैछ आज है।
हजुर, आज आइटम अब अहिले हामीले भर्खर चाहिँ अहिले हामीले है यहाँ झ्यालमुरी, ब्रेडहरू, चियाहरू दिइसक्यो।
आज के छ आइटम चाहिँ?
अब हाम्रो सेकेन्ड चाहिँ के छ भने चाहिँ अहिले अब हाम्रो चाहिँ कुखुराको पखेटापट्टि हामी लागेको छौँ, विङ्सपट्टि अब हामी।
विङ्स। हुन्छ, अब विङ्स बनाउनुहुन्छ है।